च्याउकै खोजीमा थिएँ। बिहानको मर्निङ सोमा पनि च्याउहरू धेरै पाइयो र खाइयो। अहिले फेरि दिउँसो पनि म अहिले करिब हामी 4 बजेको टाइममा फेरि म जङ्गलतिर पसेको थिएँ। च्याउहरू पाइयो। आज च्याउहरूको पनि आन्दोलन देखियो, किनभने गाउँघरमा सबै च्याउहरू रिसाएर झगडा गर्न सुरु गरे जस्तो देखियो। किनभने च्याउहरू चाहिँ लडेर हेर्नुहोस् हैरान, कसैले खाने मान्छे नभइदिएर सबै अमेरिकातिर गइसक्नुभयो यहाँ त भनेर च्याउहरू रिसाउनु भएको छ। अनि म चाहिँ आइपुगेँ होइन, म पनि खलङ्गातिर बस्ने भएको हुनाले धेरै जसो उहाँहरूलाई मैले याद गरेन। त्यस कारणले के भयो भने आज म एकदमै छक्क छु, यत्रो यत्रो च्याउ पनि हुँदो रहेछ। उहाँहरू धेरै रिसाइसक्नु भएको रहेछ। अब यो हामीलाई नखाने हाम्रो चाहिँ हेर्नुहोस्, यहाँ मैले आज धेरै च्याउहरू टिपेको छु। अनि यो तर च्याउ खानु होला, च्याउ खानु होला, समय र मौसमलाई हेरेर च्याउ खानु होला। यी हेर्नुहोस् यो च्याउ, खानु होला मजासँग, कोही सर्पले डसेको हुनसक्छ, खतरनाक हुनसक्छ। जनचेतनाको लागि पनि यहाँहरूलाई मैले इन्फर्मेसन गराएँ, जानकारी गराएँ। यसरी च्याउ हेर्नुहोस्, जति खाए नि भयो, तर मजासँग यसलाई तातो पानी उमालेर खानु होला। यहाँ त लडाइँ गरेर हैरान भयो च्याउको पनि, अब च्याउले लडाइँ गर्न थाल्नुभएको छ। मलाई यो जानकारी प्राप्त हो, यहाँ धेरै लड्नु भएको छ। ऊ त्यहाँ जङ्गलतिर पुरै जङ्गलतिर सालघारीमा ढलेर हैरान आन्दोलन, च्याउको आन्दोलन भनेर चाहिँ यहाँ मैले यस्तै बुझेको जानकारी। अब मलाई यहीँ बोक्नै गाह्रो भयो। हेर्नुहोस्, यहाँ च्याउको आन्दोलन भएर लडाइँ लडेर आफू आफू च्याउमा लडाइँ भएर हेर्नुहोस्, यस्तो खाने मान्छे नभएर धेरै रिसाइसक्नु भएको छ। तर खानु होला च्याउ, राम्रोसँग चिनेर मात्र खानुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। हस् त, धन्यवाद, नमस्कार।